लिएर आएको देख्न सक्नुहुन्छ। यहाँले क्यामेरा देख्न सक्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिंग्देन साथमा हाम्रो अध्यक्षज्यूलाई हाम्रा गेटमा welcome गर्न यहाँ देख्न सक्नुहुन्छ।
स्वागतको लागि आफ्नो ठाउँमा उठेर स्वागत गरिदिन अनुरोध गर्न चाहे। र बाहिरबाट आउनुभएका सम्पूर्ण अतिथिहरू आफ्नो सिटमा। अध्यक्षज्यूलाई स्वागतको लागि सबैले ताली बजाएर स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। सबैले
यहाँ देख्न सक्नुहुन्छ धौलागिरी पञ्चे बाजा हाम्रो बागलुङ बागलुङतिरको, याङीतिरको, धनकोटतिरको सबै मिक्सम्याच बाजा धौलागिरी पञ्चे बाजा।
पछाडि उभिनुभएका सम्पूर्ण साथीहरू अगाडि बसिदिनको लागि अनुरोध गर्न चाहन्छु। सम्मानीय पूर्व उपप्रधानमन्त्री तथा पार्टीका अध्यक्ष राजेन्द्र लिंग्देनज्यूलाई जोरदार तालीका साथ स्वागत गरौँ।
कार्यक्रमका सभापति रोशन सापकोटाजी, पार्टीका प्रवक्ता र राप्रपा संसदीय दलका मुख्य सचेतक मेरा भ्रमण टोलीका अभिन्न मित्र ज्ञानेन्द्र साई, मसँगै आउनुभएका भ्रमण टोलीका साथीहरू, पानसका पदाधिकारी सदस्यहरू, यहाँ हाम्रो आमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएका यहाँ स्थित गैर आवासीय नेपाली सङ्घका अध्यक्ष, पदाधिकारी सदस्यहरू र विभिन्न तहका भनेको आइसिसीका पनि पदाधिकारी सदस्यहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका अगुवाहरू, प्रतिनिधिहरू, गोर्खा आन्दोलनसँग सम्बन्धित अगुवा र त्यसका सदस्यहरू, समग्रमा हाम्रा कुरा सुन्न र कतिपय सन्दर्भमा हामीलाई आफ्ना कुरा भन्न समेत उपस्थित हुनुभएका मेरा अत्यन्तै प्रिय बेलायतवासी आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, मलाई अघि त्यहाँ बस्दाखेरि पनि लागिराखेको थियो, मैले त्यहाँ मञ्चमा गएर सधैँ जस्तै आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू भन्दाखेरि यहाँ चाहिँ पूर्ण हुँदैन जस्तो लाग्यो कि वर्षौँपछि छुटेका मेरा आफन्तहरू पनि यहाँ देखिराखेको छु। मेरो काका काकीहरू हुनुहुन्छ, मेरो भाइ बहिनीहरू हुनुहुन्छ, मेरो बाजे बोजूहरू हुनुहुन्छ, फेरि मेरो नाति नातिनाहरू पनि हुनुहुन्छ, भान्जा भान्जीहरू हुनुहुन्छ, मेरो मामा माइजूहरू हुनुहुन्छ। यति धेरै आफन्तहरूलाई यहाँ पाइराखेको छु। मेरो सहपाठी साथीहरू हुनुहुन्छ, धेरै टाढा टाढाबाट राजेन्द्र लिंग्देन आउँदैछ भनेपछि वर्षौँ अगाडि छुटिएका मेरा सहपाठी साथीहरू पनि घन्टौँको यात्रा चाहिँ पार गरेर चाहिँ यहाँ आउनु भएको छ। म असाध्यै आह्लादित छु, तपाईँहरूको उपस्थितिबाट अत्यन्त हर्षित छु र सबभन्दा पहिले तपाईँहरू सबैलाई धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। कति मान्छेहरूले हाम्रो यो प्रवास डुलाइलाई, यो जुन डायस्पोरासँग हामी साक्षात्कार अभियानमा हिँडिराखेका छौँ, यो हिँडाइलाई राजेन्द्रहरू देशभित्र केही गर्न नसकेर प्रवासमा राजनीति गरिराखेका छन् भनेर भन्छन्। कतिले यहाँ यति सात समुद्र पारी आएर हामी आफ्नो काम गरी खाइराखेको छौँ र कतिपय सन्दर्भमा देशलाई रेमिट्यान्स पठाएर सहयोग पनि गरिराखेको छौँ, त्यहाँको राजनीतिको कुरा यहाँ ल्याएर के हामीलाई दुःख दिन्छौ, के अल्मल्याउँछौ भनेर पनि भन्छन्। र म आफै पनि बुझ्छु, बुझ्ने मान्छे हुँ। आज तपाईँहरू यतिका मानिसहरू जो यहाँ उपस्थित भइराख्नु भएको छ, यहाँ तपाईँहरूले समय मात्रै दिइराख्नु भएको छैन। आयोजकहरूलाई त यो आयोजनामा पाउन्ड खर्च भइराखेको छ, सुन्नेहरूको पनि पाउन्ड गइराखेको छ, प्रति घन्टा पाउन्ड गइराखेको छ, खर्च भइरहेको छ। तपाईँहरू म यो तपाईहरुको संवेदनशीलतालाई बुझ्छु र यस्तो समयका बावजुद पनि जो तपाईहरुले मलाई समय दिनुभएको छ, हामीलाई समय दिनुभएको छ, त्यो पनि मैले चाहिँ नि अनुभूत गर्छु कि तपाईहरुले हामीलाई कुन प्रकारले माया गरिराख्नु भएको छ, कुन प्रकारको सद्भाव दिइराख्नु भएको छ भन्ने कुरा। हामीले राख्ने कुरा केवल मेची महाकालीको भूगोल बीचको कुरा मात्रै छैन। हामीले राख्ने कुरा त्यहाँ बस्नेहरूका मात्रै छैन। हामीले राख्ने कुरा केवल राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि मात्रै छैन। हाम्रो कुरा संसारभरि छरिएर रहेका सबै नेपालीहरूसँग उनीहरूका भविष्य र उनीहरूका भावी सन्ततिको भविष्यसँग समेत गाँसिएका कुराहरू छन्। र यो कुरा संसारभर छरिएर रहेका सबै नेपालीलाई नसुनाइकन र संसारभर छरिएर रहेका सबै नेपालीले नबुझेसम्म पूर्ण हुँदैन र यसले पूर्णता प्राप्त गर्दैन भनेर हामी भूगोल बाहिरको नेपाल निस्केका छौँ। अघि हाम्रो साथीहरूले बनाउनु भएको भिडियो क्लिपमा पनि अलिकति सुन्नुभयो होला। हाम्रो साथीहरूले पनि अलिअलि त्यो कुरा कोट्याउन कोसिस गर्नुभयो कि नेपाल अहिले दुईटा नेपाल भइसक्यो। नेपाल अब भूगोलको नेपाल मात्रै रहेन, एउटा मेची महाकाली बीचको भूगोलको नेपाल रह्यो र अर्को मेची महाकालीको नेपालदेखि बाहिरको नेपाल जो संसारभरि छरिएर रहेको छ, जसलाई भावनाको नेपाल भनेर भनिन्छ। हामीले भावनाको नेपाल भनेर भनेका छौँ। ऊ भूगोलमा त छैन, हामीले भन्ने गरेको नेपालमा त छैन, जो तपाईँ हो कि तपाईँ सात समुद्र पारी हुनुहुन्छ, तर हर दिन हर रात नेपालको बारेमा चिन्ता लिनुहुन्छ, नेपालको बारेमा पीर गर्नुहुन्छ र त्यो भूगोलमा बस्ने नेपालीले भन्दा कुनै पनि सन्दर्भमा कम नेपालको बारेमा चिन्ता गर्नुहुन्न। त्यो आज संसारभरि छरिएर रहेको छ। त्यो सबै भावनाको नेपाललाई नजोडिकन अब नेपालले पूर्णता प्राप्त गर्दैन। अब नेपालमा बसेर भोट दिनेहरूको हातमा मात्रै नेपालको राजनीति रहेन। नेपाल बाहिरबाट फल्नालाई भोट दिनुहोस् भन्ने भावनाको नेपालको ठुलो हात रहन थाल्यो। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले के गर्न खोजिराखेको छ भन्ने कुरा भूगोल बाहिरका नेपालीहरूलाई पनि बुझाउनुपर्छ र भूगोल बाहिरको नेपालले त्यो विषय नबुझेसम्म हाम्रो मुद्दाले पूर्णता प्राप्त गर्दैन मात्र होइन, हाम्रो जीवनकालमै नेपाल बनाएर मर्ने, नेपाल बनेको देखेर मर्ने हाम्रो चाहना पुरा हुँदैन भनेर हामी अहिले संसारभर छरिएर रहनुभएका हाम्रा भावनाका नेपाली अथवा भावनाको नेपाल जो हाम्रो दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई भेट्ने क्रममा हामी जहाँ जहाँ नेपालीहरूको बाक्लो उपस्थिति छ त्यहाँ त्यहाँ यस प्रकारका कार्यक्रमहरू गर्दै हिँडेका छौँ। यो क्रममा बेलायत आइपुगेका छौँ र यहाँ तपाईँहरूले जुन प्रकारको उपस्थिति जनाउनु भएको छ तपाईँहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। म कुनै राजनीतिक दल, कुनै नेताको उहाँ उभिँदाखेरि पनि सामान्यतया आलोचना गर्दिनँ, कुनै पार्टीलाई मैले गाली गलोच गर्दिनँ, कुनै नेतालाई गाली गलोच गर्दिनँ र यहाँ सात समुद्र पारी आएर झन् धेरै कसैलाई गाली गर्नुपर्ने र कुनै दलको आलोचना गर्नुपर्ने कुनै कुरा छैन। तर आज एउटा कुरा चाहिँ समीक्षा गर्नै पर्छ। यसो गरौँ, त्यहाँ पनि बत्ती बालौँ न, त्यहाँ पनि बत्ती बालौँ है, मैले सबैलाई हेर्न पनि पाऊँ। एउटा हामीले जुन राजनैतिक मान्यता स्थापनाको कुरा गरेर अगाडि सारेर हिँडेका छौँ, त्यो कुरा गर्दाखेरि कतिले प्रश्न गर्नुहुन्छ, राजेन्द्र लिङ्देनहरूले राज संस्था फर्काउने कुरा गर्छन्, त्यो कस्तो राज संस्था ल्याउन खोजेको हो? हिन्दू राष्ट्रको कुरा गर्छ, यो लिम्बूको छोरा भएर के को हिन्दू राष्ट्रको कुरा गरेर हिँडेको भन्ने प्रश्नहरू छन्। सङ्घीयताको बारेमा पनि छन्। त्यस कारणले हामीले हाम्रो राजनैतिक अवधारणाको बारेमा अलिकति स्पष्ट पार्न चाहन्छु। हामीले के भनेका छौँ भने नेपालको इतिहास र परम्पराको निरन्तरता स्वरूप नेपालको पहिचानलाई कायम राख्नको लागि अभिभावकीय संस्थाको रूपमा राज संस्था हुनुपर्छ भनेर भनेका हौँ। जस्तो बेलायतमा छ, बेलायतमा राज संस्थाको जुन भूमिका छ त्यही संस्था, त्यो संस्थाको भूमिका त्यही तहको मात्रै हुनुपर्छ। अब नेपालमा अब प्रत्यक्ष शासन गर्ने राज संस्थाको परिकल्पना गर्न सकिँदैन। त्यसकारण अभिभावकीय संस्थाको रूपमा राजा रहनुपर्छ। त्यो राजा अथवा त्यो संस्था भनेको सम्पूर्ण नेपालीको एकताको प्रतीकको रूपमा र त्यो इतिहास र परम्पराको निरन्तरता स्वरूप हुनुपर्छ। जस्तै आज बेलायतको राजालाई क्यानाडाले किन आफ्नो राजा मान्छ, अस्ट्रेलियाले किन आफ्नो राजा मान्छ, विकास र समृद्धिको त्यो तहमा पुगेका देशहरूले किन अर्को देशको राजालाई आफ्नो राजा मान्छन्? त्यो इतिहास र परम्पराको निरन्तरताको लागि। त्यसकारणले कुनै पनि देश कसरी बन्यो, कसरी यो अगाडि बढिराखेको छ भन्ने उसको पहिचान अरूभन्दा फरक देखाउने केही चिजहरू र अन्तर्राष्ट्रिय मान सम्मानका दृष्टिकोणले पनि नेपालको सन्दर्भमा अभिभावकीय संस्थाको रूपमा राज संस्था आवश्यक हुन्छ भनेर हामीले अभिभावकीय संस्थाको रूपमा राजा रहनुपर्छ भनेर हामीले भनेका छौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर भनेका छौँ। अहिले देशको प्रधानमन्त्रीको अवस्था कस्तो छ भने एउटा निर्वाचन क्षेत्रको जस्तो छ। अस्ति पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ गोर्खा दुईको जस्तो, गोर्खा दुईबाट चुनाव जितेको, अर्कोचोटि पनि प्रधानमन्त्री हुने हो भए पहिलो त आफ्नो निर्वाचन क्षेत्रबाट चुनाव जित्नु पर्यो, अनि सम्पूर्ण बजेट एउटा निर्वाचन क्षेत्रमा लाने र चिन्ता चासो एउटा निर्वाचन क्षेत्रको बारेमा गर्ने, देशको बारेमा होइन। अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँ झापा 5 को प्रधानमन्त्री जस्तो हुनुहुन्छ। त्यही परतिर 4 नम्बर 3 नम्बरको बारेमा उहाँलाई कुनै मतलब हुँदैन। 5 नम्बरको मान्छे आयो भनेपछि ढोका खुल्ला, तर अर्को ठाउँको मान्छे आयो भने कुनै मतलब हुँदैन। भनेको अहिलेको प्रधानमन्त्री हाम्रो व्यवस्था अनुसार एउटा सानो निर्वाचन क्षेत्रको मात्रै छ भने हाम्रो भनाइ के हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, देश सिङ्गो एउटा निर्वाचन क्षेत्र हुनु पर्यो र सम्पूर्ण देशवासीले आफ्नो प्रधानमन्त्री को हो, कसलाई बनाउने भन्ने कुरा आफैले भोट दिन पाउने हुनु पर्यो। जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, जसलाई 5 वर्ष कसैले हटाउन पनि सक्दैन र उनले विदेशीहरूसँग कुरा गर्दाखेरि कुनै डर त्रास रहित हिसाबले जनताको अभिमतको बलमा उनले कुरा गर्छ र जनताको शक्तिबाट निर्देशित भएर, जनताको मतबाट निर्देशित भएर उसले काम गर्न सक्छ। त्यसकारण 5 वर्षमा एउटा राम्रो प्रधानमन्त्री हामीले पाउन सक्यौँ, राम्रो मान्छेको हातमा पर्यो भने देशले कायापलट गर्न सक्छ भन्ने हाम्रो परिकल्पना छ र हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, संसद पूर्ण समानुपातिक हुनुपर्छ, त्यो विधि निर्माताको रूपमा हुनुपर्छ र त्यसमा अहिले जसरी समावेशी समानुपातिक व्यवस्थाको परिकल्पना गरिएको छ त्यो अनुसार हुनुपर्यो कि त्यसमा समावेशी समानुपातिक बनाउँदाखेरि देशको ऐन कानुन कस्तो बनाउने, कुन जात समूह वर्ग तहका मानिसहरूलाई कस प्रकारका सुविधाहरू दिने र कस प्रकारका न्यायहरू दिने भन्ने कुरा त्यो व्यवस्थापिकाले, त्यो संसदले कानुन बनाउँछ, तर सांसदले मन्त्री हुन नपाउने, विज्ञहरूबाट मन्त्री हुन पर्ने व्यवस्था हामीले चाहिँ मिलाउने भनेको छ। नेपालमा अहिले 3 तहको सरकार छ। नेपाल जस्तो सानो देश जहाँ 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ, मनोनित जनप्रतिनिधिको कुरा गर्ने हो भने त्यो झन्डै 40,000 पुग्छ। नेपालमा तपाईँहरूलाई थाहा छ कि छैन, वडा सदस्यदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिसम्मलाई तलब भत्ता खुवाउनुपर्छ। महँगो कर उठाएर जनतासँग त्यतिले पुगेन भने विदेशीसँग ऋण समेत लिएर तलब भत्ता खुवाउनु पर्ने अवस्था छ। यो तीन तहको सरकार कार्यान्वयन हुनुभन्दा अगाडि नेपालको सार्वजनिक ऋण 6 खरब थियो, अहिले 24 खरब नाग्यो। ल हिसाब गर्नुहोस्। र यो निरन्तर रूपमा बढेर जानेवाला छ। मैले सुनेको थिएँ अहिले अपडेट गर्यो भने यो 25 खरबभन्दा बेसी जान्छ भन्छ। र त्यो प्रत्येक नेपालीलाई भाग लगायो भने अहिले 82,000 भन्दा बेसी छ। र यदि यहाँ रहनुभएका कसैको नेपाली नागरिकता जीवित छ भने यहाँबाट तपाईँ उल्टो कमाएर पैसा पठाइराख्नु भएको छ उहाँ, तर तपाईँको भागमा पनि 82,000 ऋण छ भने यो देशले धान्न सक्दैन। त्यसकारण यति सानो यो देशमा यति धेरै जनप्रतिनिधिहरूको सङ्ख्या आवश्यक छैन, त्यो कटौती गर्नुपर्छ र त्यो क्रममा सबभन्दा पहिले प्रदेश तह खारेज गर्नुपर्छ। केन्द्र र बलियो स्थानीय तह भए पुग्छ र प्रतिनिधि सभाको सङ्ख्या पनि घटाउनुपर्छ र आवश्यक पर्यो भने यो राष्ट्रिय सभा जो अहिले पछिल्लो दिनमा आफ्ना हारेका र काम नलाग्ने मानिसहरूलाई, रिसाएका मानिसहरूलाई थन्काउने अड्डामा परिणत भएको छ। जनताले आफ्नो प्रधानमन्त्री को हुनुपर्छ भन्ने कुरा नै सोझै आफैले चुन्न पाउनुपर्छ भनेपछि जनताको अधिकारप्रति हामी कति संवेदनशील छौँ र कति जिम्मेवार छौँ भन्ने कुरा त प्रश्न भइहाल्यो। जनताले पाउने अधिकारसँग हाम्रो आपत्तिको विषय होइन, तर सङ्घीयता भन्ने चिज जनताको अधिकारसँग मात्रै गाँसिएको विषय होइन। सङ्घीयता संसारमा दुई तरिकाबाट लागू भएको छ। एउटा साना साना देशहरू जो कमजोर थिए र अरूबाट असुरक्षित थिए, त्यस्ता देशहरूले सल्लाह गरेर हामीसँगै बसौँ र हामीसँगै मिलेर काम गरौँ भनेर सङ्घीयताको निर्माण भयो। र अर्कोतर्फ उपनिवेश राष्ट्रहरू जुन ब्रिटिसले संसारभर विजय प्राप्त गर्ने क्रममा साना साना देशहरूलाई मिलाएर जो छुट्टै देशहरू निर्माण गर्यो, जस्तै भारत, त्यसरी सङ्घीयताको निर्माण भएको। कुनै पनि एउटा बनी बनाउ देश आफै त्यसलाई सङ्घीयतामा लगेर विभाजित गर्ने जहाँ जहाँ प्रयास गरियो त्यहाँ त्यहाँ देशहरू नै टुक्रिएका छन् र त्यही प्रयास हाम्रो देशमा पनि गरिएको छ। त्यसकारणले हामीले त्यो हाम्रो देशको सन्दर्भमा उपयुक्त छैन भनेर हामीले भनेका हौँ। र कतिपय सन्दर्भमा हामीले जुन हिन्दू राष्ट्रको कुरा गरेका छौँ, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि आज मैले यहाँ चाहिँ भन्नुपर्छ कि मैले यसबाट भागेर गएँ भने अपूर्ण हुन्छ कि मेरो दाजुभाइहरूले नै भन्नुहुन्छ यो राजेन्द्र लिम्बूको छोरा भएर हिन्दू राष्ट्रको कुरा गरेर हिँड्छ, क्षेत्री बाहुनको मुद्दा बोकेर हिँड्छ भन्छ। यो हिन्दू राष्ट्र भनेको कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, यो नेपालको एकता र पहिचानसँग सम्बन्धित विषय हो। यसमा हामी भ्रममा पर्नु हुँदैन। सबै मानिसले हिन्दू धर्म मान्नुपर्छ र आफ्नो धर्मको मलमा हिन्दू धर्म लेख्नुपर्छ भन्ने कुरा राप्रपाको होइन। यो कुरामा प्रश्न हुन जरुरी छ। म आफै मेरो धर्मको मलमा किराँत धर्म लेख्छु र म किराँत धर्म मान्ने मानिस हुँ र म आफूलाई किराँत धर्म मान्ने मानिस हुँ भन्नमा म गौरव गर्छु। तर नेपाल जस्तो देश जसलाई भविष्यमा एउटा संसारभरका हिन्दूहरूको बुद्ध धर्म मान्ने मानिसहरूको गन्तव्य बनाउन सकिन्छ र त्यो नेपालको समृद्धिको आधार बन्न सक्छ र जसलाई विश्वको एकमात्र हिन्दू राष्ट्र भन्दाखेरि जुन छुट्टै किसिमको पहिचान थियो, त्यो पहिचान हुँदाखेरि जुन प्रकारले त्यो भित्रका सबै धर्महरू र सबैलाई सहिष्णुताको आधारमा हेर्ने व्यवस्था थियो, त्यसलाई कायम राख्ने र त्यसमा अझै सुधार गर्नुपर्ने छ भने सुधार गर्दै लाने हो। मैले कुनैलाई विभेद गर्ने हिसाबले जसरी बाहिर व्याख्या गरिएको छ विभेदमा आधारित अथवा कुनै धर्मलाई निषेध गर्ने भन्ने जुन व्याख्या गरिएको छ त्यो कुनै पनि हालतले होइन। सहिष्णुतामा आधारित सनातन धर्म सापेक्ष भनेपछि सनातन त हामीले आफ्नो धर्महरू मानिराखेका छौँ। हिन्दू राष्ट्र भनेको चाहिँ धर्मभन्दा पनि पहिचानसँग सम्बन्धित विषय भएको कुरा म फेरि पनि तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र कसैले धर्म परिवर्तन गरेर त्यहाँ धर्म आफ्नो सबैले फेरि हिन्दू धर्म लेख्नुपर्छ भन्ने होइन भन्ने कुरा म जोड दिन चाहन्छु। र मैले आफैले पनि फेरि दोहोऱ्याइकन भन्न चाहन्छु, मैले मेरो धर्मको महलमा किराँत धर्म लेख्छु र म किराँत धर्मी हुँ। र यो कुरामा पछि पनि फेरि हामी व्यापक रूपमा हामीले छलफल गर्छौँ। तर कुनै धर्मको आधारमा शासन कायम गर्ने र अरूलाई निषेधित गर्ने होइन भन्ने कुरा चाहिँ म आज एकदमै तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु, जोड दिन चाहन्छु। र हामी यो नेपाल निर्माणको क्रममा नेपालका स्थायित्वका आधारहरू, नेपाललाई चिनाउने चिजहरू जसरी सगरमाथा, हिन्दू राष्ट्र, राज संस्था भनेर भन्छौँ, त्यो चिजहरू नेपाललाई चिनाउने आधारहरू हामीले जोगाएर जाँदाखेरि हामीले कहीँ पनि हिंसाबोध गर्नु पर्दैन। हामीले आफूलाई कहीँ पनि होचो भएको र हामी दबिएको अथवा हामी अपमानित भएको हामीले महसुस गर्नु पर्दैन भन्ने म आग्रह गर्न चाहन्छु। आज यहाँ हामी बेलायतमा आउँदाखेरि म एउटा चिज भन्छु, जो गोर्खा सैनिकको बारेमा कुरा उठेको छ, ब्रिटिस गोर्खाको बारेमा उठ्दाखेरि यो मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ त्यो पार्टी हो जसले सबभन्दा बेसी यो विषयमा कुरा उठाएको छ भन्ने लाग्छ। तर यो हाम्रो पार्टीको साइज, हाम्रो प्रचार कस्तो थियो, प्रचारको व्यवस्था कस्तो छ, त्यसले पनि निर्धारण गर्दो रहेछ। यहाँ यो अभियानमा संलग्न मानिसहरू हुनुहुन्छ कि सबभन्दा पहिले सरकारी तवरमा यो विषयलाई बेलायत सरकारसँग कुरा सुरु गरिएको भनेको हाम्रो भूतपूर्व अध्यक्ष कमल थापा हुँदाखेरि हो। कमल थापा परराष्ट्र मन्त्री हुनुहुँदाखेरि सबभन्दा पहिले औपचारिक तौरमा यो कुरा सुरु गरिएको थियो र त्यसको पृष्ठभूमिमा यहाँको गोर्खा आन्दोलनसँग सम्बन्धित नेताहरू हामीसँग जानुभएको थियो। हामीले कुरा उठायौँ, अध्यक्षलाई कन्भिन्स गऱ्यौँ र अध्यक्षले पहिलोचोटि कुरा गर्नुभयो र सरकार टु सरकार यो विषयले प्रवेश पायो। संसदमा म एक्लै थिएँ। योभन्दा अघिल्लोचोटि केपी ओली प्रधानमन्त्री हुँदा र बेलायत भ्रमणमा आउने बेलामा हामीले यो एजेन्डाको रूपमा रहनुपर्छ भनेर हामीले यो कुरालाई त्यस बेला पनि उठायौँ र म पार्टी अध्यक्ष भइसकेपछि बेलायतका दुईटा राजदूत, अघिल्लो राजदूत र अहिलेको वर्तमान राजदूत दुवैसँग मैले पटक पटक भेटघाट कुराकानी गरेको छु। अफिसमै आमन्त्रण गरेर भनेको छु कि बेलायत जस्तो देशले आफ्नो देशको लागि लडेका र तपाईँले नागरिकता समेत दिनुभएका अथवा त्यो दिएका मानिसहरूलाई यो विभेदपूर्ण ढङ्गले जुन सुविधाहरू वितरण भएको छ अथवा तलब सुविधामा, सेवा सुविधामा जुन प्रकारको विभेद भएको छ त्यो सुहाउँदैन र त्यो सच्याउनु पर्यो र त्यसलाई गम्भीरतापूर्वक ध्यान दिनु पर्यो भनेर भनेको छु। र हामी आगामी दिनमा पनि यसलाई अझ जिम्मेवारपूर्ण ढङ्गले उठाउँछौँ र सशक्त ढङ्गले उठाउँछौँ र हामी तपाईँहरूको साथमा छौँ। हामीलाई कुनै हिंसाबोध र दुविधा छैन कि आज मैले अघि भने सगरमाथाको देश भनेर जसरी संसारमा नेपाललाई चिनाउँछ भनेर, सगरमाथाको कुरा नआउँदाखेरि, सगरमाथा पत्ता नलाग्दाखेरि संसारभर नेपाललाई वीर गोर्खालीको देश भनेर चिनाउने तपाईँ गोर्खाहरू हाम्रो गौरव हो, हाम्रो इज्जत हो। त्यसकारण मैले अघि भने नेपाललाई चिनाउने चिजहरूमध्ये वीर गोर्खालीको देश भनेर जुन छ वीर गोर्खालीहरू, त्यो तपाईँहरूले जीवनमा रगत पसिना बगाएर जुन हाम्रो नेपालीहरूको मान सम्मान संसारभर राख्नुभयो र संसारबाट नेपालमा पहिले रेमिटेन्स पठाउने एउटा सिलसिलाको सुरुवात गर्नुभयो। तपाईँहरू हाम्रो गौरव हो। राप्रपा यी यस्तै इतिहास गौरवहरूको निरन्तरता सहित आधुनिक नेपाल निर्माण गर्न सकिन्छ भन्ने कुरामा विश्वास गर्छ। हाम्रा सनातन परम्परा, हाम्रा इतिहासको रक्षा गरेर पनि हामी आधुनिक बन्न सक्छौँ, अगाडि जान सक्छौँ भन्ने कुरामा हामी विश्वास गर्छौँ र हामी त्यही काममा लागिराखेका छौँ। हामी छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ र अझ राप्रपाले यसरी उठाइदिए हुन्थ्यो भन्ने तपाईँहरूका केही कुराहरू छन् भने हामी त्यो विषयहरूलाई त्यही ढङ्गले हामी बेलायत सरकारसँग पनि कुरा गर्छौँ आफ्नो तहबाट। अहिले गर्ने भनेको हामीले त्यहाँको राजदूत र त्यति मात्र होइन, हामी आइडियुमा यहाँको पार्टीहरूसँग एउटै फोरममा पनि छौँ। त्यस कारणले यहाँको पार्टीसँग पनि हामीले चाहिँ कुरा गर्न सक्छौँ। नेपालको एउटा मात्रै राजनैतिक पार्टी हो राप्रपा, इन्टरनेसनल डेमोक्रेसी युनियनमा सदस्य राष्ट्र छ र यहाँको पार्टीहरू पनि छन्। त्यस कारणले हामीले त्यो फोरममा पनि हामीले यो विषयलाई चाहिँ प्रवेश गराउन सक्छौँ, कुराकानी गर्न सक्छौँ, वान टु वान कुराकानीहरू गर्न सक्छौँ, एडभोकेसी गर्न सक्छौँ। त्यस कारण हामी तपाईँहरूको साथमा छौँ। कसरी उठाइदिए हुन्थ्यो भन्ने तपाईँहरूका कुराहरू छन्। आओस्, नागरिकताको जुन विषय छ, नागरिकताको विषयमा त राप्रपा मात्रै त्यो स्पष्ट पार्टी हो जसले आफ्नो घोषणापत्रमा एकैचोटि लेखेको छ, एक पटकको नेपाली सधैँको नेपाली, त्यसमा अरू कुनै किन्तु परन्तु छैन। अस्ति नागरिकता विधेयक बन्ने बेलामा हामीले चासो राखिराखेका थियौँ, तर अब यताको तर्फबाट चासो राख्ने भनेको त गैर आवासीय नेपाली सङ्घ हो। उहाँहरूलाई हामीले सोद्धाखेरि ठिकै छ भनेपछि कम्प्लेन नआएपछि हामीले त त्यो तपाईँहरूले खोजेको चिज होला भन्ने भयो। तर अहिले आएपछि फेरि त्यही साथीहरू भन्नुहुन्छ यो त खोस्टा रहेछ, केही काम लागेन भन्नुहुन्छ। हेर्नुहोस्, हाम्रो जस्तो पार्टीको हातमा पर्ने हो भने हामी त्यो तपसिलको कुरामै लाग्दैनौँ। राजेन्द्र लिंग्देन राप्रपा स्पष्ट छ, यो कुनै सेन्टिमेन्टको कुरा मात्रै होइन, यथार्थ हो। नेपाललाई संसारभरका नेपालीहरूको केन्द्र बनाउनुपर्छ। जसरी आज संसारभर छरिएर रहेका इजरायलीहरूको केन्द्र इजरायल छ, उनीहरूले कमाएको पैसा त्यहीँ लान्छन्। त्यो देशलाई अप्ठ्यारो पर्यो भने उनीहरू ल इजरायलमा त लडाइँ सुरु भएछ, धन्न म इजरायल बाहिर छु, म अहिले बेलायतमा छु, म कस्तो भाग्यमानी भन्दैन उनीहरू। म इजरायलमा नभएर म दुखी भएँ, मेरो देशमा लडाइँ चल्दाखेरि म यहाँ बाहिर भएर म दुखी छु भनेर ऊ रुन्छ र ऊ हतियार कति बेला गएर हतियार बोकौँ देशको लागि भनेर ऊ सकबगाउँछ। त्यही चिज तपाईँहरूमा हामी चाहन्छौँ र नेपाल त्यस्तै देश बनोस् भन्ने चाहन्छौँ। तपाईँहरूको लागि ढोका सधैँ खुल्ला रहोस्। यहाँ त कस्तो खतरनाक परिस्थिति आइसक्यो भने तपाईँ एउटा पुस्ता त अहिले नेपालको बारेमा चिन्ता लिइराख्नु भएको छ। यदि सरकारले ठिक ढङ्गले सम्बोधन नगर्ने हो भने र हामीले ठिक ढङ्गले त्यहाँको नीतिमा परिवर्तन नल्याउने हो भने अर्को पुस्ताले कहाँ खोज्छ? त्यसकारण यो सम्बन्धलाई जीवन्त राख्नको लागि पनि हामीले अहिले नै दबाब सिर्जना गर्न जरुरी छ, अहिले नै केही गर्न जरुरी छ, अहिले ठिक बेला छ। त्यसकारण म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। अघि एकजना मित्र भन्दै हुनुहुन्थ्यो, हामी पैसा कमाएर पठाउनेहरू अनागरिक, देशमा बसेर भ्रष्टाचार गर्ने उनीहरू चाहिँ त्यहाँको शासक र नागरिक भनेर भन्नु। वास्तवमा पीडा छ नि, तर त्यो हामीले भनेर मात्रै अब त्यो पीडा बोकेर त्यो आक्रोश पोखेर मात्र हुन्न, हामीले हाम्रो मतमा पनि परिवर्तन गर्नु पर्यो। त्यस्ता मान्छेहरूलाई 35 वर्षदेखि देशको सत्तामा कसले राख्यो? नेपालको राजनीतिमा राजालाई गाली गरेर आफ्नो पार्टी जोगाउने र चलाउने मानिसहरू अहिले पनि प्रशस्तै छन्, तर 35 वर्षदेखि भनेको 2046 सालको राजनीतिक परिवर्तनपछि देशको शासनमा को छन्? यो 35 वर्षको समयमा प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, जे भन्नुहोस्, 62 63मा कति 61 62मा राजा ज्ञानेन्द्रले आफैले चलाएको 18 महिना, त्यो 18 महिनाको बेलाको स्थिति के थियो तपाईहरुलाई म स्मरण गराउन चाहन्छु। तपाईहरु सबै भुक्तभोगी हुनुहुन्छ। जुन बेला स्थानीय तहको निर्वाचन हुन सकेको थिएन, संसद भङ्ग थियो होइन, रिक्त थियो, किनभने म्यादै सकिएको थियो, संसदको म्याद सकिएको थियो, स्थानीय तहको म्याद सकिएको थियो, दलहरूले चुनाव गर्न सकिराखेको थिएन, देशमा पूर्ण रूपमा रक्तपात थियो, हत्या, हिंसा, आतंक यो तहले बढेर गएको थियो कि त्यसको कल्पना मात्रै गर्यो भने पनि आङसिरिङ हुन्छ। र त्यही क्रममा तपाईँहरू देश छोडेर हिँडेका कति मानिसहरू पनि हुनुहुन्छ होला। हामी कालको मुखबाट बाँचेका मानिसहरू छौँ कति। त्यसबेला राजा ज्ञानेन्द्रले ल देशमा हत्या, हिंसा, आतंक बढ्यो, देश जनप्रतिनिधिविहीन भयो, अब म 3 वर्ष चाहिँ आफै शासन चलाउँछु र देशमा शान्ति सुव्यवस्था कायम गरेर चुनाव गराउँछु र दलहरूलाई नै सत्ता जिम्मा दिन्छु भनेर शर्तसहित म्याद तोकेर राजा ज्ञानेन्द्रले सत्ता लिए। र राजा ज्ञानेन्द्रले त्यसरी सत्ता लिएर 18 महिना नपुग्दैखेरि दलहरूले विरोध गरे। राजा आफैले प्रधानमन्त्रीले जस्तो शासन गर्न पाइँदैन, यो दलहरूलाई नै जिम्मा लाउनुपर्छ भनेपछि राजाले जनताको नासो म जनतालाई नै जिम्मा दिन्छु भनेर जिम्मा दिए। भनेको राजाले 18 महिना चलाएको त्यो प्रत्यक्ष शासन बाहेक सम्पूर्ण समय मैले अघि भने जस्तो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि कसले चलाइराखेको छ? त्यही काङ्ग्रेस, एमाले, त्यही माओवादी। र मान्छे दिवंगत भएका गिरिजाप्रसाद कोइराला, सुशील कोइराला बाहेक त्यही प्रचण्ड, त्यही केपी ओली, त्यही शेरबहादुर देउवा, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, यही वरिपरि सत्ता घुमेको छ कि छैन यही पार्टीभित्र? त 35 वर्षदेखि देशलाई कसले बन्धक बनाएर राखेको छ? 35 वर्ष भनेको 3.5 दशक हो र 3.5 दशक भनेको एउटा देशको लागि कम समय होइन, एउटा युग हो। यही 3.5 दशकमा दुबई बन्यो, कतार बन्यो, मलेसिया बन्यो, थुप्रै देशहरू बने। हामीले संसारका गरिब र खतम बनेका देशहरू आज हामीभन्दा माथि पुगे, तर हामी किन यो बर्बादीको बिन्दुमा छौँ? अनि हामीले उनीहरूलाई गाली गरेर मात्र हुन्छ कि हामीले हाम्रो मतमा पनि परिवर्तन गर्नुपर्छ। हामी तपाईँहरूलाई भन्न आएका हौँ, तपाईँ सात समुद्र पारी आए पनि, आफूलाई गैर आवासीय नेपाली भने पनि तपाईँको एउटा एउटा पार्टी छ, त्यही पार्टी बोक्नु भएको छ, त्यहाँको बेहोरा यहीँ सरेर आएको छ, सँगसँगै ल्याएर आएको छ। अनि यहाँ भेला भएको बेला देश खतम भयो पनि भन्ने, यी नेताहरूले बर्बाद गरे पनि भन्ने, तर भोट दिने बेलामा आफूले दिन मिल्ने भए गएर दिने, नभए पनि उता फोन गरेर भन्ने र तिनीहरूलाई चुनाव खर्च पनि उठाएर पठाइदिने। अनि देश कसरी बन्छ? तपाईँ जाने बाटो कसरी बन्छ र तपाईँको देशसँग जोडिने बाटो कसरी बन्छ? त्यसकारण हामीले हाम्रो मतमा परिवर्तन गर्नुपर्छ। हामीले हाम्रो सम्बन्धलाई जीवन्त राख्नको लागि र हामीले हाम्रो जीवनकालमै हाम्रो देश बनेको देख्नको लागि अब मत परिवर्तन गर्न जरुरी छ। काङ्ग्रेस, एमाले, माओवादी अथवा हामी विभिन्न पार्टीमै छौँ नि, हैन? तर यसो छातीमा हात राखेर सम्झनुहोस् त, यिनै पार्टी, यिनै नेतालाई भोट दिएर अब देश बन्छ होला त? मान्छेको नाम लियो भने राजेन्द्रले त्यहाँ बेलायतमा पुगेर पनि केपी ओलीको विरोध गरेछ, शेरबहादुरको विरोध गरेछ, प्रचण्डको विरोध गरेछ भन्छ। तर यसो ल भन्नुहोस् त, अब शेरबहादुर देउवालाई, केपी ओलीलाई, प्रचण्डलाई कतिचोटि प्रधानमन्त्री बनायो भने चाहिँ देश बन्छ होला त? ल भन्नुहोस् त। काङ्ग्रेस, एमाले, माओवादीलाई भोट दिने भनेको त उनीहरूलाई नै बनाउने भनेको त हो नि। त्यसपछि पनि त्यहाँ अर्को कोही मान्छे लाइन लागिराखेको छ कि? अनि देश त उनीहरूले मात्रै बर्बाद गरेको छैन, देश बर्बाद गर्ने काममा उनीहरूलाई भोट दिने र उनीहरूलाई पैसा पठाउने मान्छेले पनि गरिराखेको छ भन्ने कुरा बुझ्नु पर्यो नि त। हाम्रो देश त भूस्वर्ग हो। हेर्नुहोस्, तपाईहरूले कति देख्नुभयो होइन? कुनै ठाउँमा हिउँै मात्रै पर्छ, कोही ठाउँमा के मात्रै पर्छ, कोही ठाउँ अगाडि समुद्र छ, त्यो पानी खान मिल्दैन, खाने पानी छैन कैयौँ देशमा। समुद्रको पानी पिउन मिल्दैन, पिउने पानी छैन। दुनियाँ उपाय लाएर पिउने पानीको बन्दोबस्त गर्नुपर्नेछ। एउटा रुखको बिरुवा उमार्दाखेरि आहा भन्नुपर्ने देशहरू छन् र आज हाम्रो देश हेर्नुहोस् त, 15-15 मिनटमा, आधा घन्टामा हाम्रो प्रकृति कस्तो छ। तराईबाट आँप खान सुरु गरेको मान्छेले माथि पुग्दाखेरि के के भेटिन्छ ल भन्नुहोस् त। संसारका सबै प्रकृतिका हो। यहाँ त प्रविधि प्रयोग गरेर एकै ठाउँ धेरै चिज फलाइन्छ, तर हाम्रो प्रकृतिले त्यहाँ फलाउँछ। त्यस्तो देश दुनियाँमा कहाँ छ भन्नुहोस्? त्यस्तो देश दुनियाँमा कहाँ छ? त्यो देश बनाउन कुनै समय लाग्दैन, कुनै विदेशीले सहयोग गर्नु पर्दैन। आज संसारभर छरिएर रहेका नेपालीहरूको सिप, ज्ञान र पैसालाई मात्रै सजिलो ढङ्गले त्यहाँ आमन्त्रण गर्ने हो भने पुँजीको कुनै जरुरत पर्दैन। अहिले मैले अनुभव गरिसकेको छु। हाम्रो ऊर्जा, नेपालको विद्युत जसको उत्पादन क्षमता 1 लाख मेगावाटको हाराहारीमा छ, त्यो वैकल्पिक ऊर्जा बाहेक त्यो ग्रिन इनर्जीको कुरा मात्रै हो। वैकल्पिक ऊर्जालाई पनि जोड्ने हो भने त त्यो माथि कहाँ पुग्छ पुग्छ, तर ग्रिन इनर्जी मात्रै, जलस्रोतबाट उत्पादन हुने विद्युत मात्रै 1 लाख मेगावाटको वरिपरि छ। कसैले अलिक घटी छ भन्छ, कसैले अलि बेसी छ भन्छ। अहिले हाम्रो उत्पादन 3000को वरिपरि छ भने हामीले यसको आधा मात्रै उत्पादन गर्दाखेरि हाम्रो देशको स्थिति कहाँ पुग्छ होला? हामी संसारलाई ग्रिन हाइड्रोजन निर्यात गर्न सक्छौँ। म अस्ति ऊर्जा मन्त्री हुँदाखेरि ग्रिन हाइड्रोजन नीति बनाएर नेपाललाई ग्रिन हाइड्रोजनले मालिक बनाउने, हाइड्रोजनबाट गाडी चलाउने भनेर हामी वैज्ञानिकहरूसँग मिलेर सुरु गऱ्यौँ। नेपालमा पछि वैज्ञानिकहरू छैनन् भन्ने कुरा होइन, नेपालमा वैज्ञानिकहरू काम गरिराखेका छन्, तर उनीहरूले प्रोत्साहन प्राप्त गरेको छैन, सरकारले सुविधा दिन सकेको छैन। र हामीले अहिले उत्पादन पनि गरिसक्यौँ, तर अब त्यसलाई बजार व्यापकता र विस्तृतीकरणको कुराहरू भनेको सरकारको जिम्माको कुरा हो। तर ग्रिन हाइड्रोजनको सम्भावना छ, अथाह सम्भावना छ र हामीले हाम्रो विद्युतबाट, हाम्रो ऊर्जाबाट अरबियन नागरिकहरूले जसरी पेट्रोलियम पदार्थबाट लाभ लिएका छन् र मस्तीको जिन्दगी बिताएका छन्, त्यस्तै जिन्दगी हाम्रो नेपालीहरूलाई बिताउन अथवा हाम्रो भावी सन्ततिलाई, भावी पुस्तालाई त्यस्तो जीवन अर्पण गर्न सक्छ। पर्यटन, नेपाल हिन्दू, बुद्ध र किराँत धर्मको उद्गम थल हो। हाम्रो दक्षिणपट्टि 1 अरबभन्दा बेसी हिन्दूहरू छन्। उनीहरूलाई एकपटक पशुपतिनाथ मुक्तिनाथ नगइकन हिन्दूहरूले मुक्ति पाउँदैनन् भनेर हामीले मार्केटिङ गर्न सक्यौँ भने संसारका के त्यही हाम्रा छिमेकका 1 अरब हिन्दूलाई मात्रै एकचोटि नेपाल आउने वातावरण हामीले बनायौँ भने त्यो पर्यटनको लाभ के हिन्दूले मात्रै लिन्छ होला त? त्यसै गरेर बुद्ध जन्मस्थलको त्यो उत्तरपट्टि चीन हेर्नुहोस्, त्यही सङ्ख्यामा बुद्ध धर्म मान्ने मानिसहरू छन्। श्रीलङ्का, कम्बोडिया, भुटान वरिपरि हामीले राम्रोसँग मार्केटिङ गऱ्यौँ र बुद्धिस्टहरूले एकचोटि बुद्ध जन्मस्थल जानुपर्छ भन्ने मार्केटिङ गर्न सक्यौँ भने त्यो पर्यटनले देशको स्थिति कस्तो हुन्छ होला? किराँत धर्मीहरूको सङ्ख्या कम छ, तर पनि मैले अमेरिका जाँदा बुद्धिस्ट कम्युनिटीका मानिसहरू यस्तै भेटघाट गर्ने मौका पाएको थिएँ।
त्यहाँ के भनिराखेको थियो भने हाम्रो धेरै मानिसहरू त अहिले तीर्थ गएका छन् नेपाल भन्यो, कहाँ भनेर भनेको लारुम्बा गएका छन् भनेर। किराँत धर्मगुरुलाई भेट्न अमेरिकाबाट मानिसहरू गए। भनेपछि त त्यो डलर खर्च भयो होला, भिसा खर्च भयो होला। त्यस कारणले अहिले हामीले नेपालमा पर्यटन भनेको प्राकृतिक पर्यटनको मात्रै प्रवर्धन गरिराखेका छौँ। हिमाल देखाउने, वन जङ्गल देखाउने, वन्यजन्तु देखाउने, त्यो हिसाबले पनि नेपाल सम्पन्न छ। तर धार्मिक पर्यटन झन् ठुलो सम्भावनाका रूपमा हाम्रो अगाडि छ। कारण यी सबैको उपयोग गर्ने हो भने कल्पना गर्नुहोस् न, देश कस्तो बन्छ होला, देश कस्तो बन्छ होला र देश बन्न कति बेर लाग्छ होला। हामीले संसारको सस्तोमा बिजुली दिन सक्छौँ। अहिले पनि भुटान पछि हाम्रो बिजुली नै संसारको सस्तो छ। र मैले कुलमान घिसिङसँग छलफल गरेको थिएँ, भुटानको भन्दा पनि सस्तो दिउँ र हामीले भनौँ जसले 1000 मान्छेलाई रोजगारी दिने उद्योग नेपालमा खोल्छ त्यसलाई संसारको सस्तोमा बिजुली दिने र करमा पनि छुट दिने भनेर आह्वान गऱ्यौँ भने संसारभरका लगानीकर्ताहरू आउँछन् कि आउँदैनन् होला त? मेरो विश्वास छ हामीले निष्ठापूर्वक काम गऱ्यौँ भने संसारभर रोजगारीको सिलसिलामा गएका सबै नेपालीहरूलाई फर्काएर ल्याउन सकिन्छ र त्यहीँ सबै खाँदेर राख्न सकिन्छ भन्ने कुरा त गफ लगाउँदिनँ र म त्यस्तो कल्पना पनि गर्दिनँ। संसार अहिले एउटा परिवार जस्तो भइसक्यो। तर 40-50 हजार तलबको लागि कुनै पनि नेपालीले, कुनै पनि युवाले देश छोड्नु नपर्ने परिस्थिति निर्माण गर्न सकिन्छ। देशमा त्यो सम्भावना छ र त्यो हिसाबले हामी लागिराखेका छौँ। कृषिको त्यतिकै सम्भावना छ। कारण एकचोटि तपाईँहरूको मद्दत चाहिएको छ हामीलाई। हिजो अस्ति अघिल्लो चुनावसम्म, अलि अगाडिसम्म राप्रपाले यो गर्छु त्यो गर्छु भन्दाखेरि तपाईँहरूलाई पनि विश्वास लाग्दैन थियो होला। तर अहिले हामीले देशभित्र एउटा सम्भावना निर्माण गरेका छौँ। अहिले जनताले एकमात्र विश्वास गरेको र भरोसा गरेको पार्टीको रूपमा राप्रपा विकसित भइराखेको छ। यो नदीको खरे होइन रहेछ, यो वर्षाको भेल होइन रहेछ, यो शान्त र निरन्तर रूपमा बग्ने नदी रहेछ, यो आफ्नै गन्तव्यका साथ हिँडेको पार्टी रहेछ भन्ने कुरा अहिले राप्रपालाई मान्छेले हेरिराखेका छन्, होइन? अहिले काङ्ग्रेस एमाले माओवादीको विकल्प भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसकारण यो राजेन्द्र लिङ्गदेनमा पनि एउटा हुटुटी छ। वास्तवमा बुवाले भन्दा त ठुल्ठुलै कुरा गर्नुहुन्छ होला। बुवाले एक दिन मलाई गाली पनि गर्नुभयो, सधैँ त्यो कोदो खान नपुगेर मधेस झरेको चाहिँ नभन्न भनेर भन्नुभयो, होइन? तर म त्यो केटाकेटी हुँदाखेरि मधेस झरेको त्यो दिन मैले सम्झन्छु। वास्तवमा पहाडमा हामीलाई खान साह्रो परेरै मधेस धानको भात खान झरेको हो। त्यस बेला औलोले मरे पनि मरियोस् केही छैन, तर धानको भात खान भनेर झरेको लिम्बूको छोरा हुँ म। आज राजनीतिको यो ठाउँमा छु। मलाई सांसद मन्त्री हुन मात्रै, पार्टी अध्यक्ष प्रधानमन्त्री हुन मात्रै अरू पनि बाटो थिए र अरू बाटो सजिलो थिए। मलाई लाग्छ म काङ्ग्रेस भएको भए, म एमाले भएको भए अहिले नै प्रधानमन्त्री, अहिले नै पार्टीको अध्यक्ष हुन्थे भनेर त भन्दिनँ, तर सांसद मन्त्री त म भएको भएकै गर्थेँ होला नि। र मैले अहिले जति मेहनत गरेको छु र जुन इमान र निष्ठाका साथ काम गरेको छु, राजेन्द्र लिङ्गदेन अबको अध्यक्ष हो, अबको प्रधानमन्त्री हो भन्ने त त्यो पार्टीमा बसेर पनि बनाएको हुन्थ्यो होला नि। तर मैले यो कठिन बाटो किन लिएँ? मेरै नातागोताहरू यहाँ हुनुहुन्छ, तपाईँहरू मेरो बाल्यकाल देखेका मानिसहरू हुनुहुन्छ, मेरो सानोको साथीहरू साथीहरू हुनुहुन्छ। मैले जुन कठिन बाटो लिएँ त्यो किन लिएँ होला? म एउटा सांसद, मन्त्री, प्रधानमन्त्री हुनको लागि मात्र होइन। आज देशमा ठुलो सङ्ख्याले मानिसहरूले भन्छ, एकचोटि तँलाई प्रधानमन्त्री भएको हेर्ने मन छ, तैँले देश चलाएको हेर्ने मन छ भनेर भन्छन्। तर त्यो मात्र मेरो अभिष्ट छैन। प्रधानमन्त्री मात्रै बनेर के हुन्छ? देश बनाउनु पर्यो। त देश बनाउने एउटा सङ्कल्प र आगो मनमा बोकेर हिँडेको छु। आज कुन मान्छेले भन्न सक्छ होला कि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो। त्यो त सैद्धान्तिक हिसाबले भन्ला, तर आजको दिनसम्म यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर संसारको जुनसुकै शक्तिशाली मन्दिरमा छिर्न सक्छु। त्यो तागत कोसँग छ? त्यो तागत राखेर म हिँडेको छु। अस्ति भर्खरै ऊर्जा मन्त्री भएँ, केवल 40 दिन, 40 दिनमा शनिबार गए होला, एक दिन शपथ ग्रहण, एक दिन राजीनामा टक्र्याउन भने कति पार्टीको कार्यक्रममा गयो होला। तर जुन काम 4 वर्षदेखि हुन सकेको थिएन, पिपिए खरिद सम्झौता, त्यो काम हामीले गऱ्यौँ। त्यो पिपिए खरिद सम्झौता मैले भन्नु पर्दैन, अरूले भने त्यो 4 वर्षदेखि किन रोकिराखेको थियो भन्दाखेरि पैसाको लेनादेनामा दलाली गर्दै बसिरहेको थियो, जसले 4 खरब लगानी देशमा भित्रियो। 4 खरब लगानी भित्रिने भनेको त्यसले कति रोजगारी सिर्जना गर्छ होला, त्यसले कति बाटो खोल्यो होला। मैले भन्छु एक कप चिया नखाइकन त्यो काम 12 बजे राति सम्पन्न गरेर हिँडे। त्यस कारणले हामीले देश पायौँ भने कस्तो बनाउँछौँ, कसरी बनाउँछौँ भन्ने कुरामा कुनै दुविधामा छैनौँ। संसार बन्ने नेपाल मात्रै नबन्नुपर्ने के कारण छ? हाम्रो देश नबन्नुपर्ने कुनै कारण छैन, एक मात्रै कारण हो। अब तपाईहरूलाई भनेर भनौँ न, तपाईहरूले अहिलेसम्म दिँदै आएका पार्टी र तिनका नेताहरूको अकर्मण्यता बाहेक अरू कुनै कारण छैन। भनेको जनताले दिएर जिताएको भएपछि त तपाईँहरू भन्दा भयो नि, होइन? कतिले दिनुभयो होला, कतिले दिनु भएन होला। कि अहिले जुन पार्टीहरूले देशलाई बन्धक बनाइराखेका छन् उनीहरूबाट देशलाई मुक्त गर्ने बित्तिकै देश बनाउन कुनै समय लाग्दैन। भनेको त 5 वर्षमा देश बन्न थालेको मजाले देख्न सकिन्छ र 10 वर्षमा भोग गर्न पाइन्छ। र हाम्रो जीवनकालमै हाम्रो देश बनेको हेरेर मर्ने हो भने एकचोटि तपाईहरूको मद्दत चाहियो, तपाईहरू सबको साथ चाहियो। त्यही अपिल गर्न हामी आएका छौँ, मद्दत माग्न आएका छौँ। यो भोट जाँडरक्सीमा पनि बिक्री हुँदैन, माछा मासुमा पनि बिक्री हुँदैन, पेट्रोल हालिदिएको भरमा बटारिँदैन। यो सचेत र आफ्नो खुट्टामा उभिएको वर्ग र क्षेत्रसँग हामी कुरा गर्न आएका छौँ, संवाद गर्न आएका छौँ। एकचोटि हामी सबै मिलौँ, मद्दत गरौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी बन्छ। तर के गर्नु, झुकिने बानी छ। प्रवासले विकल्प त खोजिराखेको छ, नेपालमा विकल्प दिनुपर्छ भनेर, तर बेला बेला आउने हुरी बतासमा अल्मलिन्छ, परीक्षणमा नपरेकाहरूको फेला परिदिन्छ र हाम्रा समयहरू खेर गइराखेका छन्। एउटा चुनाव खेर गयो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग 50 सिट भएको भए राष्ट्रिय प्रजातन्त्र पार्टी बिना काङ्ग्रेस एमालेकाहरूले सत्ताको सिँढी चढ्न नपाउने भएको भए तपाईँको नागरिकताको कुरा हामी त्यहीँ अहिले टुङ्गो लगाएर हिँडिदिन्थ्यौँ। हामी त्यसलाई प्रधानमन्त्री दिन्छौँ तर यो ऐन बनाएपछि मात्रै दिन्छौँ भनेर अहिले हामी भनिदिन्थ्यौँ। हामीलाई तपाईँले पहिलो पार्टी बनाउनै पर्दैन, निर्णायक पार्टी मात्रै बनाएको भए पनि, तर ठिक ढङ्गका निर्णयहरू हुन नसक्दाखेरि हामी र हाम्रो समय खेर गइराखेको छ। त्यसकारण त्यसलाई हामी सबैले सदुपयोग गरौँ, सबैले एकचोटि भनौँ न सङ्कल्प गरौँ।
हामी कुनै पार्टीको गोठको गाईबस्तु होइन। हामी उहाँ हुँदा काङ्ग्रेस थियौँ होला, एमाले थियौँ होला, माओवादी थियौँ होला, त यहाँ आएर त्यही भइराख्नुपर्छ भन्ने छैन। उनीहरूले राम्रो गरेकै छ, आहा भन्ने देश बनाएको छ भने ठिकै छ, त्यसलाई निरन्तरता दिने होइन भने त विकल्प खोज्नु पर्यो, होइन? त्यस कारणले एकचोटि विकल्प खोजौँ भन्ने म अपिल गर्छु। र अब अरू मैले धेरै भन्नुपर्छ जस्तो लाग्दैन। तपाईँहरूको केही जिज्ञासाहरू छन् कि राजेन्द्रले यो कुरा पनि स्पष्ट पारिदिनुपर्छ भन्ने लाग्छ भने तपाईँहरूसँग यसपछिको अन्तर्क्रिया कार्यक्रम छ, होइन रोशनजी? होइन, तपाईँहरूले जिज्ञासाहरू राख्नुभयो भने सबै विषयहरूमा मैले आफ्नो जवाफ दिन्छु। मलाई त्यसमा आनन्द पनि आउँछ। म यस्तो मान्छे हुँ, नियत पूर्ण रूपले सफा भएको मान्छे हुँ। संसारको कुनै त्यस्तो जाँच्ने यन्त्र विकसित भएछ र मान्छेमा लगाउँदाखेरि यसको नियत कस्तो छ भन्ने थाहा पाउने यन्त्र बनेछ भने दुनियाँका राजनैतिक दलको नेताहरूमा सबभन्दा राम्रो नियत भएको मान्छेमध्ये म पर्छु भनेर म आफै भन्छु। मेरो नियत ठिक छ, तर मेरो नियत राम्रो छ यसको अर्थ संसारको सबै विषय चाहिँ मैले नै जानेको छु, सबै ज्ञान मलाई नै छ, मै मात्रै जान्ने छु भन्ने कुरा होइन। तपाईँहरूले कुराहरू उठाउँदाखेरि मैले नजानेका कुनै विषय छन् भने तपाईँहरूसँग पनि सिकेर जान्छु, भविष्यमा जवाब दिनेछु र तपाईँहरूसँग खुलेर अन्तर्क्रिया गरौँला। र तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आफ्नो अमूल्य समय दिनुभयो, मेरा कुराहरू सुनिदिनु भयो, तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद छ।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।